रविले भन्छ मलाई प्रधानमन्त्री बनाइदिनु, बालेनले भन्छ मलाई प्रधानमन्त्री बनाइदिनु। हामी मान्छे परिवर्तनको समर्थक होइनौँ, हामी व्यवस्था परिवर्तनको समर्थक हो। यो देशमा भ्रष्टाचार यतिसम्म बढिसकेको छ, यो सबैको जड भनेको प्राइभेट ब्याङ्क नै हो। सबै पसललाई एन्टिबायोटिक बेच्न बन्द गरिदिने, काठमाडौँमा 50वटा नगरपालिकाको चाहे सरकारको कन्ट्रोलमा एन्टिबायोटिक खाली बेच्ने पसल खोलिदियो भने यो एन्टिबायोटिकको प्रब्लम सल्भ गर्न सकिन्छ।
मेरो कुरा याद राख्नुहोस्, एन्टिमाइक्रोबियल रेजिस्टेन्स हामीले चाहिँ यो कन्ट्रोल गर्न सकेनौँ भने धेरै पनि होइन, आगामी 10 वर्ष 15 वर्षमा नेपालको जनसङ्ख्या आधा हुन्छ।
सपोज विनोद चौधरीले 2000 अर्ब रुपियाँ नेपाल सरकारको ब्याङ्कमा डिपोजिट गर्यो, अब विनोद चौधरीलाई ब्याज त दिनु परेन। अब त्यो 2000 अर्ब लिएर चौधरीको पैसा 2550 करोड लिएर उपेन्द्र महतोको सरकारले हस्पिटल फ्रीमा किनिदियो। सबै प्रब्लमको सल्युसन हामीसँग एकदम सिम्पल छ। तपाईँ पत्रकारहरूले अब स्वास्थ्य, शिक्षा र कानुनको सेवा निःशुल्क पाउनुको लागि लड्नु पर्यो। अहिलेको सरकारले यो हुन दिन चाहेको छैन। हाम्रो लागि सबभन्दा ठुलो विडम्बना भनेको यही हो कि अहिलेको सरकारले नेपाली जनताले स्वास्थ्य, शिक्षा र कानुनको सेवा निःशुल्क पाउनुपर्छ भन्ने खोजेको छैन, चाहेको छैन। र नेपालमा एन्टिबायोटिक रेसिस्टेन्सको प्रब्लम सोल्युसन हुनु पर्यो त्यो पनि चाहेको छैन। प्रब्लम त्यहीँबाट आइरहेछ, किनभने हामीले जुन सोल्युसन ल्याएको छौँ त्यो सोल्युसन एकदमै युनिक रहेछ। अब म सोल्युसनबाट स्टार्ट गर्छु। क्यासलेस भनेको के हो? नेपाललाई 100% क्यासलेस गर्नुको मतलब कि नेपालमा पैसा छाम्न बन्द हुनु पर्यो। हामी चाहिँ नेपालमा पर्सनलाइज करेन्सीको प्रोग्राम प्रयोगको लागि राष्ट्र ब्याङ्कमा अस्ति प्रोग्राम गऱ्यौँ। राष्ट्र ब्याङ्कमा हामीले भन्यो अब चाहिँ पर्सनलाइज करेन्सी हुनु पर्यो, पैसा हरेक घरको लागि पैसा आफ्नो आफ्नो छाप्नु पर्यो, त्यसलाई भन्छ स्मार्ट करेन्सी। अनि यसले गर्दा चाहिँ भ्रष्टाचार पुरी पुरी अन्त हुन्छ, 100% अन्त हुन्छ। तिनीहरूले मानेनन्। अब भ्रष्टाचार मात्रै अन्त हुँदैन, म तपाईँलाई सानो म्याथ भन्छु है। नेपालमा अहिले 7000 अर्ब रुपियाँ छ। त्यो 7000 अर्ब रुपियाँ मध्ये 6300 अर्ब रुपियाँ जति ब्याङ्कहरूमा डिपोजिट छ, 700 अर्ब जति रुपियाँ चाहिँ तपाईँको हाम्रो घरमा गोजीमा क्यास रुपियाँ छ। अब त्यो 6300 अर्ब मध्ये 300 अर्ब जति मात्रै सरकारको ब्याङ्कमा छ, बाँकी प्राइभेट ब्याङ्कमा छ। अब क्यासलेस भएपछि सबै पैसा सरकारको ब्याङ्क, सबै पैसा ब्याङ्कमा जान्छ, 7000 अर्ब रुपियाँ ब्याङ्कमा जान्छ। क्यासलेस भइसकेपछि हामीले एउटा सानो डिप्राइभेटाइजेसन भन्ने कन्सेप्ट लिएर आएका छौँ। नेपालमा प्राइभेट ब्याङ्क हुनु भएन, सबै ब्याङ्क सरकारी हुनु पर्यो। त्यो आइडिया हामीले प्रमोट गरेका छौँ। त्यो भयो भने के हुन्छ, यदि सरकारी ब्याङ्क भइदिएको भए के यो सहकारी काण्ड हुन्थ्यो होला? एकजनाको रुपियाँ पनि गुम्ने हुन्थेन होला। यो देशमा भ्रष्टाचार यतिसम्म बढिसकेको छ, यो सबैको जड भनेको प्राइभेट ब्याङ्क नै हो। सबै राष्ट्रिय ब्याङ्ककरण भइसक्यो भने इक्जाम्पल दिन्छु मैले, अमेरिकामा 95% हस्पिटल सरकारी छ, प्राइभेट छैन। अमेरिकामा 95% स्कुल सरकारी छ, प्राइभेट छैन। हाम्रो नेपालमा उल्टा छ। हेर्नु त, अमेरिका जस्तो डेमोक्रेटिक देश भन्ने जस्तो देश सबै कुरो सरकारी राख्छ अनि हामीलाई भन्छ प्राइभेट राख्नु भनेर। हामी त्यहीँ फर्किरहेको छौँ, हामी त्यहीँ फस्यौँ, हाम्रो लाइफ त्यहीँमा बर्बाद भइरहेछ। सरकारी ब्याङ्क सबै पावरफुल हुनु पर्यो, नेपालमा एउटा मात्रै ब्याङ्क हुनु पर्यो, त्यही ब्याङ्कबाट सबै पैसा प्रिन्ट हुनु पर्यो। क्यासलेस भएपछि प्रत्येक फ्यामिलीको परिवारको पैसा सरकारको कन्ट्रोलमा हुन्छ। अब के हुन्छ क्यासलेस भएपछि म भन्छु है, विनोद चौधरीको ब्याङ्कमा अहिले 2000 अर्ब छ सपोज भने, त्यो ब्याङ्कको पैसा अब सरकारको ब्याङ्कमा जान्छ। विनोद चौधरीको पैसा सरकारले खोसेन, खोस्नु परेन, पैसा उहाँको नै हुन्छ, रहिरहोस्, तर सरकारको ब्याङ्कमा जान्छ। त्यसपछि सेकेन्ड हामीले के चेन्ज ल्याएको छौँ भने ब्याज दर नेपालमा अमेरिकाको जस्तो हुनु पर्यो, ठ्याक्कै अमेरिका जस्तो। अमेरिकामा के नियम छ, तपाईँको पैसालाई हामी सुरक्षा दिन्छौँ तर ब्याज दिँदैनौँ, जति पैसा तपाईँले राख्नु हामी ब्याज दिँदैनौँ। अमेरिकाको सरकारले त्यत्तिकै भन्छ। हो, हामीलाई नेपालमा पनि त्यही नियम चाहियो। के भयो भन्दा मतलब भन्दाखेरि यदि 7000 अर्ब छ भने तपाईँहरूले पब्लिकको 7000 अर्ब नेपाल सरकारको ब्याङ्कमा गयो भने सरकारले बिना ब्याजमा पैसा पायो, 1 रुपियाँ ब्याज तिर्नु परेन। 1 रुपियाँ ब्याज तिर्नु पऱ्यो भने सरकारले 5% नाफा लिएर मात्रै पनि ब्याज मार्केटमा दियो भने अहिले हामीले घर लिन जाँदा 15% 14% जुन ब्याज दिनुपर्छ त्यो झरेर 5%मा आउँछ। 5% किन आउँछ? क्यासलेस भएपछि नेपाल सरकारलाई ब्याङ्कको बिल्डिङ चाहिँदैन, अफिस चाहिँदैन, धेरै स्टाफ चाहिँदैन, बिजुली बिल तिर्नु परेन, भाडा तिर्नु परेन, गाडी खर्च तिर्नु परेन, पैसा छाप्नु परेन। अहिलेको जुन ब्याङ्कको अपरेटिङ एक्सपेन्स छ 4% 5%, त्यो खर्च झरेर 1%मा आउँछ। अब नेपालको सरकारको ब्याङ्किङ खर्च 1% मात्रै छ भने 4% पनि प्रफिट लिएर सरकारले पैसा ब्याजमा लगायो भने 4000देखि 5000 अर्ब रुपियाँ सरकारले पैसा ब्याजमा लगाउन सक्छ नेपालमा। त्योबाट सरकारलाई 200 अर्ब रुपियाँ वर्षमा प्रफिट हुन्छ। अहिले नेपाल सरकारलाई 1 रुपियाँ प्रफिट भएको छैन। त्यो 200 अर्ब प्रफिट भयो भने त्यो 200 अर्बले के के गर्न सकिन्छ?
त्यो 200 अर्बले हरेक नेपालीलाई स्वास्थ्य, शिक्षा र कानुनको सेवा फ्रीमा गर्न सकिन्छ, निःशुल्क गर्न सकिन्छ। एउटा हस्पिटल नेपालभरिमा हस्पिटल फ्री गर्न नेपाल सरकारलाई 60 देखि 70 अर्ब मात्रै चाहिन्छ। सानो इक्जाम्पल दिन्छु है, हस्पिटल कसरी फ्री गर्ने भनेर। सपोज विनोद चौधरीले 200 अर्ब 2000 अर्ब रुपियाँ नेपाल सरकारको ब्याङ्कमा डिपोजिट गर्यो। अब विनोद चौधरीलाई ब्याज त दिनु परेन। अब त्यो 2000 अर्ब लिएर जान्छ नेपाल सरकार उपेन्द्र महतोको हस्पिटलमा। उपेन्द्र महतोको हस्पिटललाई भन्छ सरकार, उपेन्द्रजी तपाईँको हस्पिटलको दाम 500 करोड छ, 50 करोड तपाईँ नाफा लिनु, यो हस्पिटल सरकारलाई बेचिदिनु। उपेन्द्रजीले 550 करोडमा त्यो हस्पिटल बेचिदियो। त्यो उपेन्द्रजीले फेरि 550 करोड सरकारको ब्याङ्कमै हाल्छ। अनि चौधरीको पैसा 2550 करोड लिएर उपेन्द्र महतोको सरकारले हस्पिटल फ्रीमा किनिदियो र त्यो पैसा फेरि उहाँकै गोजीमा फर्केर आयो बिना ब्याजको। यसरी गरेर नेपाल सरकारले नेपालमा भएको जति पनि प्राइभेट हस्पिटल छ सबै किनिदिन सक्छ फ्रीमा। सबै सरकारी हस्पिटल भइसकेपछि जति पनि प्राइभेट हस्पिटल छ सबै सरकारी भइसकेपछि अमेरिकामा जस्तै, किनभने अमेरिकामा पनि प्राइभेट हस्पिटल छैन, त्यो भइसकेपछि नेपालमा सबै हस्पिटल फ्री गर्न नेपाल सरकारलाई 50 देखि 60 अर्ब मात्रै खर्च लाग्छ सालमा, अनि त्यसले गर्दा नेपालको सबै हस्पिटल फ्री हुन्छ। सेम त्यही तरिकाले स्कुलमा पनि गर्न सकिन्छ। नेपालमा जति प्राइभेट स्कुल छ सबै किन्न सकिन्छ र सबैलाई टिचरहरूलाई, डक्टरहरूलाई स्यालेरी अहिलेभन्दा दोब्बर गरेर पनि निःशुल्क गरेर अर्को 40-50 अर्ब खर्च गरेर सकिन्छ। त्यसपछि कानुनी सिस्टममा पनि त्यस्तै गर्न सकिन्छ। कानुनमा पनि क्रिमिनल केस बाहेक बाँकी दाजुभाइमा झगडा, आमा बुवा आमा छोरामा झगडा, चाहे त्यो हस्बेन्ड वाइफमा झगडा होस्, त्यो सबै कुरोहरू निःशुल्क गर्न सकिन्छ। भन्नुको मतलब सरकारलाई मैले जुन 200 अर्ब रुपियाँ वर्षमा कमाउने तरिका देखिरहेको छु, त्यसमध्ये 150 अर्ब खर्च गरेर सरकारले नेपालमा स्वास्थ्य, शिक्षा र कानुनको सेवा निःशुल्क गर्न सक्नुहुन्छ र पनि सरकारसँग 50 अर्ब रुपियाँ बचत हुन्छ हरेक वर्ष। अब यतिसम्म गर्नु भनेको सबभन्दा ठुलो हाम्रो लागि प्रब्लम के भन्दाखेरि यो क्यासलेस हुने बित्तिकै भ्रष्टाचार पुरै अन्त हुन्छ। त्यही भएर अहिलेको सरकारलाई यो व्यवस्था चाहिएको छैन। अब हामीहरू राजनीति गर्ने मान्छे होइन, हाम्रो टिममा 50 जना अर्थशास्त्री छन्, 50 जना डक्टर छन्, त्योमध्ये एकजना पनि राजनीति गर्ने मान्छे होइन। हामी राजनीति गर्न पनि चाहन्नौँ, हामी राजनीति गर्न पनि जान्नौँ। हाम्रो एउटा मात्रै उद्देश्य छ, अबको 1 महिनादेखि 1.5 महिनाभित्रमा हामी नेपालमा जनमत सङ्ग्रह गर्न चाहन्छौँ। हाम्रो जुन अर्थशास्त्री हुनुहुन्छ उहाँहरूसँग 4 लाखदेखि 5 लाख स्टुडेन्ट हुन्छ, उहाँले पढाउनुहुन्छ कलेजमा, उहाँहरूसँग पहिलादेखि 4-5 लाख स्टुडेन्ट छ। हामी 1 महिनादेखि 1.5 महिनाभित्रमा 4-5 लाख स्टुडेन्ट नेपालको सडकमा उतार्न गइरहेछौँ र त्यहाँ जनमत सङ्ग्रह हुन्छ। यदि तपाईँ चाहनुहुन्छ, एउटा कुरो तपाईँलाई थाहा छ कि छैन, अहिलेको नेताहरूले जति पनि फ्रीमा उपचार पाइरहेछ तपाईँलाई थाहा छ कि छैन, र तिनीहरूको भनाउँदोहरू झोलेहरू भनौँ, एउटा फोन गयो भने त्यो जुनसुकै हस्पिटल तिनीहरूलाई फ्री हुन्छ। हो, हाम्रो प्रब्लम त्यहीँबाट छ। अब हाम्रो जनमत सङ्ग्रहको विषय हुनेछ सबै नेपालीले निःशुल्क स्वास्थ्य उपचार पाउनु पर्यो, शिक्षा फ्रीमा पाउनु पर्यो कि नेताहरू र तिनका झोलेहरूले मात्रै पाउनु पर्यो, यो कुरोको लागि जनमत सङ्ग्रह। यदि तपाईँ चाहनुहुन्छ कि सबै नेपालीले यो स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्कमा पाउनु पर्यो भने नेपालको झन्डा लिएर सडकमा आउनु। यदि तपाईँ चाहनुहुन्छ कि नेताहरूले मात्रै र उनका झोलेहरूले मात्रै पाउनुपर्छ भने आफ्नो आफ्नो पार्टीको झन्डा लिएर आउनु। नेपालको झन्डा बढी छ भने हामी अर्थशास्त्रीहरू सरकारलाई दबाब दिन ढुक्क हुन्छौँ कि होइन, अब नेपालमा जनताले यो डिमान्ड गरेको छ कि सबै नेपालीले स्वास्थ्य सेवा निःशुल्क पाउनु पर्यो, शिक्षा निःशुल्क पाउनु पर्यो र कानुनी सेवा निःशुल्क पाउनु पर्यो, खालि नेता र तिनका झोलेहरूले मात्रै पाउनु भएन। यसमा अर्को के घाटा छ नेताहरूलाई कि उनीहरूले घरमा अहिलेसम्म जति पैसा लुकाएर राखेको छ, किनभने पुरानो पैसा छाप्न बन्द हुन्छ र नयाँ पैसा बारकोडवाला पैसा छापिन्छ, त्यो नयाँ पैसा भनेको त्यो क्यासलेस हुन्छ अनि तिनीहरूको सब पैसा खोसिन्छ। यहीँबाट तिनीहरूले विरोध गरेको। कुनै पार्टीसँग अहिले 40 अर्ब छ, कुनै पार्टीसँग 50 अर्ब छ, त्यो सब पैसा तिनीहरूको खोसिन्छ। त्यही भएर तिनीहरूलाई यो व्यवस्था चाहिएको छैन। तिनीहरूलाई फ्रीमा शिक्षा पाइरहेछ, फ्रीमा कानुन पाइरहेछ, फ्रीमा सबै कुरो पाइरहेछ, तिनीहरूलाई किन चाहियो? चाहिएको भनेको तपाईँहरूलाई, हामीलाई हो। जसलाई चाहिन्छ त्यो अगाडि आउनु पऱ्यो नि त। हो, तपाईँहरूलाई हामी थोरै ट्रेनिङ, यो प्रोग्राम आजको हाम्रो प्रेस कन्फरेन्स जस्तै देखे पनि तपाईँहरूलाई एउटा सानो ट्रेनिङ प्रोग्राम हो। योभन्दा हाम्रो प्रेस कन्फरेन्स मेच जुन हुन्छ त्यो प्रेस कन्फरेन्समा हामी 50 जना, हाम्रो 5 स्टार कुनै होटलमा एउटा प्रेस कन्फरेन्स गर्छौँ, त्यति बेला 50 जना अर्थशास्त्री हुन्छ, हामी 50 जना डक्टर हुन्छौँ अनि त्यसपछि ठुलो प्रेस कन्फरेन्स हुन्छ। यो एउटा सानो मकअप प्रेस कन्फरेन्स मात्रै हो। साथीभाइसँग चिनजानसँग तपाईँहरूमध्ये कतिजना यो अवस्था थोरै बुझ्नु पनि पऱ्यो कि स्वास्थ्य, शिक्षा र कानुनको सेवा सबैले निःशुल्क पाउनुपर्छ कि नेताहरू र तिनका झोलेले मात्रै पाउनुपर्छ, तपाईँहरूसँग पनि फिडब्याक लिनु पऱ्यो। यसले एउटा फिजिबिलिटी स्टडीको एउटा पोर्सन बुझे हुन्छ। तपाईँहरूको पनि मैले कलेजमा अर्थशास्त्रीसँग प्रोग्राम गरेँ, डक्टरसँग प्रोग्राम गरेँ, टिचरहरूसँग प्रोग्राम गरेँ, स्टुडेन्टसँग प्रोग्राम गरेँ, तर यो पत्रकारहरूमाझ गएर यस्तो व्यवस्था हुनुपर्छ कि भनेर मैले यो प्रोग्राम अहिलेसम्म गरेको थिएन, त्यही भएर तपाईँहरूमा आज आएको छु। यो एउटा सानो प्रोग्राम हो। अबसम्म हामी चाहन्छौँ कि तपाईँहरूको मद्दतले हाम्रो पत्रकारहरूको पनि 100-150 जनाको टिम बनोस्, जसको इच्छा छ कि यो नेपालमा स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्क हुनु पर्यो सबैजनाको लागि। त्यो टिम बनिसकेपछि हामीले यो सरकारलाई जवाब दिन सजिलो हुन्छ। तपाईँहरूलाई पनि थाहा छ, बिना पत्रकारको यो व्यवस्था र यो जन्मसङ्ग्रह सम्भव छैन। तपाईँहरूले भन्नुहुन्छ यो हामीलाई व्यवस्था चाहिँदैन, हामी फर्केर जान्छौँ, हामी यहाँ लड्न आएका छैनौँ, हामीसँग लड्ने टाइम पनि छैन र हामी लड्ने खाले मान्छे पनि होइनौँ। हाम्रो टिममा 50 जना अर्थशास्त्री हुनुहुन्छ, हाम्रो टिममा 50 जना डक्टर हुनुहुन्छ। कसैलाई सरकारले आएर जागिरबाट निकालिदियो भने हामीहरू राजनीति होइन नि त, हामी राजनीति गर्ने मान्छे होइन नि त। हामीलाई त पुगिरहेछ, हामीलाई स्वास्थ्य पनि पुगिरहेछ, शिक्षा पनि पुगिरहेछ र कानुनको सेवा पनि पुगिरहेछ। हामीसँग इन्कम इनफ छ, हामीसँग कुर्सीको लोभ पनि छैन। हाम्रो टिममध्ये एकजना पनि कुर्सीमा बस्न चाहन्न। यति कुराको लागि तपाईँहरू ढुक्क भयो बस्नुहुन्छ। हामी जनतालाई, देशलाई कसरी बचाउने त्यही हो हाम्रो प्रोग्राम हो। यो ग्लोबल वार्मिङ पनि सल्भ गर्न सकिन्छ यसले गर्दा। एन्टिबायोटिक उहाँले भन्नुभयो, एन्टिबायोटिक कसरी सल्भ हुन्छ हेर्नु, म भन्छु, सानो सर्टकट दिन्छु है। अहिले सपोज काठमाडौँमा 5000वटा औषधि पसल छ, सबै पसलमा एन्टिबायोटिक बिकिरहेछ, सबै पसललाई एन्टिबायोटिक बेच्न बन्द गरिदिने, काठमाडौँमा 50वटा नगरपालिकाको चाहे सरकारको कन्ट्रोलमा एन्टिबायोटिक खालि बेच्ने पसल खोलिदियो भने यो एन्टिबायोटिकको प्रब्लम सल्भ गर्न सकिन्छ। तर के छ, तराईमा बोर्डर खुल्ला छ, बोर्डर खुल्ला छ भने बाहिरबाट सबै एन्टिबायोटिक आउन सक्छ, मान्छेले बेच्न सक्छ लुकी छुपी चोरी चोरी गरेर। र त्यो रोक्नको लागि नेपाल क्यासलेस हुनु पर्यो। क्यासलेस भयो भने कसैले पनि इन्डियाबाट ल्याएर औषधि बेच्न सक्दैन। यहाँ पनि क्यासलेस चाहिन्छ र सरकारलाई क्यासलेस चाहिएको छैन। विश्वको जुनसुकै देशमा कुनै पनि नेताले क्यासलेस हुन दिँदैन, चाहेकै छैन। लड्ने भनेको जनता नै हो, पत्रकार नै हो, तपाईँहरू नै लड्नु पर्यो, हामीहरू नै लड्नु पर्यो। त्यही भएर यसलाई एउटा सानो प्रेस कन्फरेन्स भन्नुहुन्छ भने प्रेस कन्फरेन्स भनौँ, तर एउटा सानो इन्ट्रोडक्सन प्रोग्राम हो। हामीले तपाईँलाई प्रोग्राममा भने जस्तै, लेखेर पठाएको जस्तै एउटा सानो इन्ट्रोडक्सन एक्सन प्रोग्राम हो। हाम्रो मेन प्रेस कन्फरेन्स त हामी 50 जना अर्थशास्त्री, 50 जना डक्टर ल्याएर ठुलो 5 स्टार होटलमा हामी गर्न गइरहेछौँ। त्यति बेला चाहिँ हामी चाहन्छौँ तपाईँहरूको मद्दतले गर्दा अहिले आज 15 जना पत्रकार छ भने त्यो दिन 150 जना पत्रकार हुनसक्छ कि, हामी त्यहीसँग तपाईँहरूसँग त्यही रिक्वेस्ट गर्न चाहन्छौँ। अहिलेदेखि हामी टिम बनाउनुतिर लागौँ र 50 जना 15बाट हामी 150 जना पत्रकारको टिम कसरी बनाउने त्यतातिर हामी तपाईँहरूको सहयोग पाउन सकिन्छ कि भन्ने रिक्वेस्टको साथ आजको प्रोग्राम गर्न आएको छु। केही क्वेसन छ भने प्लिज
क्वेसन छ, ल राखौँ त है। सर, यो यहाँभन्दा अगाडि पनि तपाईँले यस्तै प्रश्न एउटा पहिला पत्रकार सम्मेलन गरेको हामीलाई याद छ होइन, तपाईँले गर्नुभएको थियो।
प्लिज प्लिज। अँ अँ
त्यति बेला पनि तपाईँसँग अलिकति प्रश्न हामीले राखेका थियौँ क्या।
अँ
अझ फेरि तपाईँले के व्यवस्था जस्तो जनमत सङ्ग्रहको कुरा गर्नुभयो,
अँ
जनमत सङ्ग्रह नि कस्तो भन्दाखेरि औषधि के अरे तपाईँको चाहिँ के त भन्दाखेरि अब शिक्षा निःशुल्क स्वास्थ्य निःशुल्क गर्ने कि नगर्ने भन्ने बिचको जनमत सङ्ग्रह गर्ने भन्नुभयो तपाईँले।
अँ
तर समस्या त सिस्टममा हो नि होइन र, कानुन बनाउने कुरामा अथवा व्यवस्थाको कुन खालको जस्तो अब प्रत्यक्ष राष्ट्रपतिकै कुराहरू भनौँ होइन, व्यवस्थामा समस्या हो कि यो तपाईँले भने जस्तो सानोतिनो समस्या, तपाईँको जनमत सङ्ग्रह त त्यो व्यवस्था त्यो सिस्टममा बनेपछि बल्ल पो त्यसपछि त्यो अरू कानुन बन्छन्, त्यसपछि औषधि निःशुल्क दिने, शिक्षा निःशुल्क दिने कुरा, स्वास्थ्य निःशुल्क दिने कुरा त त्यो सिस्टमले गर्ला नि होइन र। के हो तपाईँको कुरा त्यो अलि अपुरो अपरिपक्व भएन?
गुड क्वेसन। ल म एन्सर दिन्छु यसको है। हेर्नु, भ्रष्टाचार थोरै थोरै चाइनामा पनि छ, थोरै थोरै अमेरिकामा पनि छ, दुनियाँको हरेक देशमा भ्रष्टाचार छ, नेपालमा त धुन धेरै छ। मान्छे तपाईँ जति चेन्ज गर्नु भ्रष्टाचार अन्त गर्न सक्नु, जबसम्म तपाईँले सिस्टम चेन्ज गर्नुहुन्न तबसम्म भ्रष्टाचार अन्त हुँदैन रहेछ। सबभन्दा कम भ्रष्टाचार हुने देश सिङ्गापुर, फिनल्यान्ड हो। किन? त्यहाँ सबभन्दा बढी क्यासलेस छ। तपाईँले यो बुझिदिनु पर्यो कि जबसम्म यो क्यासलेस हुँदैन तबसम्म यो भ्रष्टाचार रोक्न सकिन्न, देशको आर्थिक अवस्था सुधार्न सकिन्न। र क्यासलेस गर्ने कुरो ओलीले पनि गर्न सक्छ, प्रचण्डले पनि गर्न सक्छ, देउवाले पनि गर्न सक्छ। हाम्रो जस्तो नयाँ अर्थशास्त्री आयो भने अर्थशास्त्रीले पनि गर्न सक्छ। हामी यो भन्दैनौँ कि हामीलाई नै प्रधानमन्त्री बनाउनु, हामीलाई गर्न चाहन्छु। हेर्नु के प्रब्लम के छ, दुर्गा प्रसादले भन्छ मलाई प्रधानमन्त्री बनाइदिनु, रविले भन्छ मलाई प्रधानमन्त्री बनाइदिनु, बालेनले भन्छ मलाई प्रधानमन्त्री बनाइदिनु। हामी भन्छौँ ओलीले नै गर्नु पर्यो, उहाँ प्रधानमन्त्री भएर बस्नु पर्यो, उहाँले गर्नु पर्यो। हामी मान्छे परिवर्तनको समर्थक होइनौँ, हामी व्यवस्था परिवर्तनको समर्थक हो। र व्यवस्था परिवर्तन जुनसुकै नेताले गर्न सक्छ, मान्छे परिवर्तन गरेर हुँदैन, नेता परिवर्तन गरेर हुँदैन।
क्यासलेस जस्तो तपाईँ जुम्लामा पुग्नु भएको छैन, कालीकोट, जुम्ला, बझाङ, सुदूरपश्चिमका धेरै विकट जिल्लाहरूमा पुग्नु भएको छ होला अनि त्यहाँ चाहिँ कसरी गर्न सकिन्छ?
हजुर हो, त्यस क्वेसन।
एउटा नेटवर्क राम्रोसँग टिक्दैन त्यहाँ, धेरै जस्तो लगभग 50% भूभागमा टिक्दैन नेपालको, राम्रोसँग भनौँ टिक्न त सबै ठाउँ पुगेको छ अहिले टेलिफोन, तर 4G राम्रोसँग टिक्दैन, नेट डाटा राम्रोसँग काम गर्दैन, कसरी सम्भव होला त्यस्तो ठाउँमा?
हामीले जुन व्यवस्था ल्याएको छ स्मार्ट करेन्सी, त्यो भनेको बिना फोन बिना इन्टरनेटको क्यासलेस गर्ने सिस्टम हो। त्यसमा फोन पनि चाहिँदैन, इन्टरनेट पनि चाहिँदैन, चाहिँदैन।
त्यसमा चाहिँदैन।
त्यही भएर हामी त ढुक्क छौँ कि गर्न सकिन्छ भनेर। बिना फोनको बिना इन्टरनेटको नेपाललाई क्यासलेस गर्ने व्यवस्था हामीले ल्याइदिएछौँ। पैसामा बारकोड हालिदिने हो, अनि तपाईँहरूलाई फोन कसैलाई चाहिँदैन, चाहिन्छ भने त्यो पसल चलाउने पसलेलाई मात्रै चाहिन्छ। र त्यहाँ हार्डवेयर हामी स्टोरेज सिस्टम भएको हार्डवेयर दियो भने 15 दिनको लागि इन्टरनेट छैन भने, 15 दिनको लागि बत्ती छैन भने पनि चलाउन मिल्छ। हामीले त्यस्तो व्यवस्था ल्याइसकेका छौँ।
तपाईँ चाहिँ सायद नेपाल काठमाडौँको बुढानीलकण्ठमा पढ्नु भएको जस्तो लाग्छ मलाई होइन, यहाँभन्दा अगाडि?
अस्कलबाट, अस्कल
हजुर, अस्कलबाट। मलाई बुढानीलकण्ठमा तपाईँ पढ्नु भएको कि होइन?
पछेन,
काठमाडौँमै पढ्नु भयो होइन?
अस्कलमा पढायो तर काठमाडौँ
अनि तपाईँले चाहिँ हरेक पटक जस्तो सरकारी अमेरिकाको जस्तो यहाँ बनाउनुपर्छ भन्नुहुन्छ होइन?
क्यासलेस दुनियाँको हरेक देशमा थोरै थोरै छ।
होइन, मतलब चाहिँ जस्तो हरेक कुरा सरकारी भनौँ न, तपाईँ एउटा सरकारी अस्पतालमा गयो भने कति बिजोग छ, कति स्रोत साधनको अभाव छ, स्रोत साधन हुँदाहुँदै पनि त्यहाँ मान्छेले कति अभाव र समस्या झेलिरहेको हजुरलाई थाहा छ होइन? त्यो र प्राइभेटहरूको अहिले जसरी पैसै खर्च भयो भने प्राइभेटको तपाईँ एक किसिमको सुविधा त दिएको छ नि, अनि यो सम्भव छ नेपालमा तपाईँको यो सबै कुरा सरकारी गरेर यो व्यवस्थाले त्यसलाई चाहिँ धान्न सक्छ?
अहिलेको व्यवस्था धान्न सक्दैन, अहिलेको व्यवस्था धान्न सक्दैन। त्यही भएर त हामी पहिला व्यवस्था चेन्ज गर्न चाहन्छौँ। हामीले नेपाल सरकारलाई वर्षमा 300 अर्ब प्रफिट दिने व्यवस्था ल्याउन खोजिरहेको छौँ कि नेपाल सरकारको आय 300 अर्ब वर्षमा कमाइ चाहिँ बढ्नु पर्यो। त्यो आइसकेपछि त्यो सबै पैसा स्वास्थ्य, शिक्षा र कानुनमा लगानी हुन्छ। तपाईँले ध्यान दिएर सुन्नु भएन यसको मतलब हाम्रो फर्स्ट प्रायोरिटी हो कि नेपाल सरकारको आय 300 अर्ब कसरी बढाउने, त्यो हो। त्यो भनेको डिप्राइभेटाइजेसन हो। डिप्राइभेटाइजेसन हुने बित्तिकै 0% ब्याजदर हुने बित्तिकै नेपाल सरकारको मासिक आय लगभग लगभग 30 अर्ब बढ्छ।
यो वास्तवमा भन्ने हो भने अब संसारको गतिविधि जुन अहिले भइरहेको छ हामी सबै परिचित छौँ। सामाजिक समस्याहरू, आर्थिक समस्याहरू, राजनीतिक समस्याहरू, त्यस्तै सबैभन्दा जटिल समस्या भनेको अहिले यो जलवायु परिवर्तनको समस्या। यो पनि हरेक तर्फबाट विभिन्न किसिमको समस्याहरू हाम्रो सामु छ। ठुलो लगानीको साथ यो समस्याहरूलाई समाधान गर्नको लागि विश्वका हरेक देशहरू, हरेक राजनीतिक दलहरू र सबै लागि परिरहेको छ। तर पनि समस्या चाहिँ समाधान भएको अवस्था देखिँदैन। यहाँहरूले कप सुन्नुभयो होला, हरेक साल हुन्छ। हरेक साल कार्बन इमिसनका कुराहरू घटाउने, त्यसपछि जलवायु परिवर्तनलाई समाधान गर्ने भन्ने कुराहरू हुन्छ, तर हरेक साल प्रभाव चाहिँ बढ्दो छ। त्यस्तै शिक्षा स्वास्थ्यको कुरा हेर्ने हो भने के छ भने सबै देशका प्रायःजसो नीति नियमहरू यहाँहरूले हेर्नुभयो भने शिक्षा र स्वास्थ्य भनेको मानव अधिकार, मान्छेको फन्डामेन्टल राइट हो, आधारभूत अधिकार हो। त्यसकारणले यो शिक्षा र स्वास्थ्यलाई निशुल्क गरिनु पर्दछ। यस्तो सेवाबाट कोही पनि वञ्चित हुनु हुँदैन भन्ने कुरा हामी सबैले सुन्छौँ, संसारभरि यो कुरा गरिँदैछ, तर भएको छ त भइरहेको अवस्था छैन। हामी नेपाल लगायत धेरैजसो देशहरूको हेर्नु हो भने मिडिल क्लासका फ्यामिलीहरू गरिबीको रेखा मुनि धकेलिराखेका छन्। किन धकेलिराखेको छ भने मुख्य दुईवटा कारणहरू छ। हाम्रो अधिकांश आयको जुन हिस्सा छ त्यो चाहिँ शिक्षा र स्वास्थ्यमा खर्च भइरहेको छ र शिक्षा स्वास्थ्य यति महँगो भइसक्यो कि त्यसको कारणले हामी के भइराखेको छ भने हामी राम्रो जीवनयापन गर्न सक्ने क्षमता भएको परिवार अथवा व्यक्ति पनि गरिबीको रेखामुनि धकेलिएको छ, अवस्था कमजोर भएको छ। किनभने शिक्षा र स्वास्थ्यलाई हामीले म्यानेज गर्न सकिरहेको अवस्था छैन। यी सबै समाधान, यी सबै विषयवस्तुहरू, चाहे त्यो भ्रष्टाचारका विषयवस्तु होस्, चाहे शिक्षा स्वास्थ्यलाई निशुल्क गर्ने कुरा होस्, चाहे क्लाइमेट चेन्जको समस्यालाई समाधान गर्ने कुरा होस्, चाहे आर्थिक जुन गरिबी बेरोजगारीका समस्याहरू समाधान गर्ने कुराहरू होस्, यसको होलिस्टिक समाधानको लागि हामीले कल्किज्म रिसर्च सेन्टर भनेर खोलेका छौँ। अनुसन्धान केन्द्र एउटा हो जसको नाम हामी कल्किज्म अनुसन्धान केन्द्र नेपालीमा भन्दा रिसर्च सेन्टर भन्दा हामी स्थापना गरेका छौँ। र त्योसँग अहिले हाम्रो नेपालभरिमा के के गतिविधिहरू भए, कल्किज्म रिसर्च सेन्टरले के के गरे, यहाँहरूको योजना के हो भन्दाखेरि हामी यहाँ नेपालका जनकपुर र काठमाडौँ लगायतका ठाउँहरूमा लगभग लगभग 50 जना अर्थशास्त्रीहरूको हामीसँग टिम छ, पहिलो टिम। दोस्रो टिम भनेको हामीसँग डाक्टरहरूको छ, तेस्रो टिम भनेको इन्जिनियरहरूको छ, प्राध्यापकहरूको छ। यसरी 4-5वटा मुख्य टिमहरू र पत्रकारको टिम बनाउने क्रममा हामी छौँ। र हामीले लगभग लगभग 10,000 मास्टर्स डिग्रीका विद्यार्थीहरू, ब्याचलर्सका डिग्रीका विद्यार्थीहरू र +2 लेभलका लागि पनि हामी विभिन्न फ्याकल्टीका लगभग लगभग जनकपुर र काठमाडौँ गरेर 10,000 विद्यार्थीहरूलाई हामी यसको बारेमा ओरिएन्टेसन दिएका छौँ। त्यसकारण हामीले गर्ने क्याल्किज्म रिसर्च सेन्टरले के गर्छ भन्दाखेरि विश्वमा भएका जल्दा बल्दा समस्याहरू, आर्थिक, सामाजिक, राजनैतिक र क्लाइमेट चेन्जका समस्याहरूलाई समाधान गर्नको लागि होलिस्टिक एप्रोच लिएर आएको छ र त्यो होलिस्टिक एप्रोचमा हामी काम गर्दैछौँ। अहिले तपाईँहरूले यहाँहरूले धेरै महत्त्वपूर्ण विषयहरू, भ्रष्टाचारको, दाइजो प्रथाको विषयहरू, यो तपाईँको यो एन्टिबायोटिक रेसिस्टेन्सका समस्याहरू छ, यी सबै समस्याहरूलाई समाधान गर्नको लागि हामी अगाडि बढेका छौँ। र हाम्रो मान्यता के हो भने सबैभन्दा महत्त्वपूर्ण विषय भनेको क्यासलेस इकोनोमीको माध्यमबाट एउटा ठुलो हाम्रो टुलको रूपमा, हतियारको रूपमा हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण जुन इम्प्लिमेन्टेसन स्ट्रेटजी भन्छौँ नि हामी, कार्यान्वयन रणनीतिको जुन कुरा गर्छौँ, त्यो भनेको क्यासलेस इकोनोमी हो। र क्यासलेस इकोनोमी भइसकेपछि तपाईँको करप्सन भन्ने कुरा पनि कम हुन्छ। किन कम हुन्छ भन्दा जति पनि हाम्रो ट्रान्जेक्सनहरू छ, इकोनोमिक ट्रान्जेक्सनहरू छ, त्यो सबै एउटा सेन्ट्रल सर्भर सिस्टममा गएर बस्छ र कसको इन्कम कति छ र कसको एक्सपेन्डिचर कति छ भन्ने कुरो हामी ट्र्याक गर्न सक्छौँ, जसको कारणले गर्दाखेरि भ्रष्टाचार कम भएर जान्छ। यो चाहिँ विश्वको धेरैजसो देशहरूमा प्रमाणित भएको विषय हो। जस्तै यहाँहरूले सुन्नुहुन्छ नर्डिक देशहरू, स्विडेन छ, नर्वे छ, सानसाना देशहरू जुन छ त्यहाँ भ्रष्टाचार कम छ, किनभने क्यासलेस इकोनोमी धेरै भएको छ। तर हामीले लागू गर्ने भनेको 100% क्यासलेस हो। उनीहरूसँग 90% भन्दा माथि पुगिसकेको छ। तर हाम्रो योजना अनुसार हामी अगाडि बढ्यौँ भने लगभग नेपालको इकोनोमीमा 100% क्यासलेस इकोनोमी हुने चाहिँ हुन्छ। र ग्रामीण इलाकामा हामी स्मार्ट करेन्सीको माध्यमबाट क्यासलेस गर्छौँ, जसमा चाहिँ साथीहरू, जसमा चाहिँ हाम्रा आमा बुवाहरू होइन पढे लेखेका छैनन्, शिक्षाको अभाव छ, त्यो ठाउँमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि स्मार्ट करेन्सीको माध्यमबाट क्यासलेस गर्छौँ। र पढे लेखेको ठाउँमा जुन चाहिँ हामी काठमाडौँ जस्तो सहरहरूमा त हामी अलरेडी मोबाइल इन्टरनेटको माध्यमबाट क्यासलेस गरिरहेका छौँ। यसको बारेमा जयजीले पनि आफ्ना कुराहरू राख्नुहुनेछ। त्यसकारणले हामीले अहिले तत्काल गर्ने भनेको यो विश्वको भएको होलिस्टिक समस्यालाई समाधान गर्नको लागि कल्किज्म रिसर्च सेन्टरले नेपालमा काम गरिरहेको छ। लगभग 2 वर्ष जति भयो हामीले काम गर्न लागेको र हामी धेरै काम अगाडि गरिराखेका छौँ। तर पनि अझै पनि जनतामा हामीले अवेयरनेस, जनतामा यो कल्किज्म रिसर्च सेन्टरले कम्प्लिट स्वास्थ्यलाई कसरी फ्री गर्छ, निशुल्क स्वास्थ्य कसरी गर्छ, निशुल्क शिक्षा कसरी गर्छ भन्ने कुरा मैले अहिले तत्कालै भनौँ न यो 10 मिनट 15 मिनटको समयमा त म व्याख्या गर्न सक्दिनँ। त्यसकारणले यसका लागि अलिकति हामी विभिन्न मिडियाका साथीहरूलाई परिचालन गरेर विभिन्न किसिमका अब यहाँ साथीहरू हुनुहुन्छ, यहाँ टेलिभिजनको मैले देखिरहेको छु, युट्युबर साथीहरू देखिरहेको छु, यहाँहरू सबैसँग सरोकार भएको विषय हो। मलाई लाग्दछ यहाँ जति पनि यहाँ साथीहरू हुनुहुन्छ यहाँहरूको समस्या पनि त्यही हो। आफ्नो केटाकेटीको जुन आफ्नो बच्चाहरूको जुन पढाइमा यहाँहरूले खर्च गरिराख्नु भएको छ, शिक्षामा पनि खर्च गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि यहाँको 80% लगभग लगभग मिडिल फ्यामिलीको परिवारको समस्या हेर्ने हो भने आफ्नो आयको लगभग 70 देखि 80% त शिक्षा स्वास्थ्यमै खर्च गर्छ। त्यसकारणले यदि हामीले शिक्षा र स्वास्थ्यलाई निशुल्क गर्न सक्यौँ भने अहिलेको विभिन्न किसिमको समस्याहरूबाट हामी समाधान गर्न सक्छौँ। त्यसकारणले यी एजेन्डाहरू लिएर कल्किज्म रिसर्च सेन्टर अगाडि बढेको छ। अनि त्यसबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि यी समस्याहरूको, त्यसकारण यहाँहरूको साथ चाहिएको छ हामीलाई। यहाँहरूले यो सम्पूर्ण जनतालाई कम्प्लिट बेरोजगारीबाट हटाउनको लागि, गरिबी निराकरण गर्नको लागि, क्लाइमेट चेन्जको समस्याहरू समाधान गर्नको लागि यो संस्थालाई यहाँहरूले साथ दिनुहोस्। र म अहिले चाहिँ यतिकै भन्छु, फेरि यहाँहरूको क्वेसन एन्सरको सेसनमा केही भन्नु पर्यो भने भनौँला। अब जयजीले केही कुराहरू राख्नुहुनेछ, त्यसपछि चाहिँ म पछि पनि आफ्ना कुराहरू राख्छु। धन्यवाद।
नमस्ते, म डाक्टर अभिषेक अमर। मैले चाहिँ अहिले हाइलाइट चाहिँ एन्टी माइक्रोबियल रेजिस्टेन्स छ होइन, त्यसलाई चाहिँ म हाइलाइट गरिदिन्छु। एन्टी माइक्रोबियल रेजिस्टेन्स भनेको चाहिँ अहिले तपाईँहरूले कुनै रोग लाग्दा भनौँ न, त्यस्तो किसिमको इन्फेक्सियस डिजिज लाग्दा जुन बजारमा गएर एन्टिबायोटिक खान्छौँ, त्यो एन्टिबायोटिकले काम गरेन भने त्यसलाई चाहिँ हामी चाहिँ सामान्यतया चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्छौँ। एन्टिबायोटिक बनेको धेरै भएको छैन है, यो पेनिसिलिनबाट सुरु भयो र अहिले विभिन्न किसिमका एन्टिबायोटिक बजारमा आइसके र यो विभिन्न किसिमको रोगमा आफ्नो तरिकाले काम गर्दछ। अहिले तपाईँले कुनै पनि अस्पतालको आइसियुमा जानुभयो भने या कुनै पनि वार्डमा जानुभयो भने धेरैजसो बिरामीको रिपोर्ट हेर्दा, यो कल्चरको रिपोर्ट हेर्दा चाहिँ देखिन्छ एउटा राम्रोभन्दा राम्रो एन्टिबायोटिक जस्तै एजिथ्रोमाइसिनहरू भयो होइन, पेनिसिलिनकै धेरै एन्टिबायोटिकहरू भयो, त्यसले कामै गर्न छोड्यो। भनेको एन्टिबायोटिक बनेको धेरै भएको छैन र हामीले जति बनायौँ त्यसले पनि काम गरेको छैन। अब भन्नुहोस्, आगामी दिनमा एन्टिबायोटिक बनाउन त्यति सजिलो त छैन भनेपछि अब कसरी रोग निको गर्ने त? के रोगले गर्दा मर्ने हामी हो? यसै विषयलाई लिएर संसारभरि नै, चाहे विश्व स्वास्थ्य सङ्गठन होस्, चाहे अरू अन्य निकाय होस्, या नेपालमै तपाईँ हेर्नुहुन्छ भने धेरै किसिमका एनजिओ आइएनजिओहरू खुले, आवाज उठाए एन्टिमाइक्रोबियल रेजिस्टेन्स विरुद्ध हाम्रो अभियान भनेर। तर के भयो? केही पनि होइन। अहिले पनि यहाँ भएका कोही पनि जानुस् औषधि पसलमा, ए मलाई एन्टिबायोटिक चाहियो भन्दाखेरि आँखा बन्द गरेर एन्टिबायोटिक दिन्छन्। आखिर त्यसको सोल्युसन के हो त? सरकारले यसलाई चाहिँ समाधान गर्नुपर्छ भनेर सोचेको छैन, डेफिनेटली छैन। They don't have a plan के, they don't have a plan, they have zero plan against this. र मेरो कुरा याद राख्नुहोस्, एन्टिमाइक्रोबियल रेजिस्टेन्स हामीले चाहिँ यो कन्ट्रोल गर्न सकेनौँ भने धेरै पनि होइन, आगामी 10 वर्ष 15 वर्षमा नेपालको जनसङ्ख्या आधा हुन्छ, लिटरली आधा। मानिलिउँ कोभिड आयो, कोभिडले त धेरै मान्छेलाई कोभिड भयो होइन, र कोभिडको बेला चाहिँ it's a virus होइन, तर सेकेन्ड्री जुन ब्याक्टेरियल इन्फेक्सन भयो होइन, हो त्यो बेला यदि हामीलाई चाहिँ एन्टिबायोटिकले काम नगरिदिएको भए चाहिँ के हुन्थ्यो? र यो म लेखेर दिन्छु तपाईँहरूलाई, यो कुरा मान्नुहोस्। अब कुनै यस्तो लहर आयो भने जुन हामीले एन्टिबायोटिक कन्ज्युम गरेका थियौँ सोही रोगको लागि त्यसले काम गर्ने छैन भनेपछि हामीलाई थाहा छ रोग यही हो, हामीलाई थाहा छ खानुपर्ने के, तर त्यसले काम गर्दैन भने अब हाम्रो जस्तो देशमा एटलिस्ट नेपालमा मानिलिउँ जहाँ कुनै आविष्कार नै हुँदैन र स्वास्थ्य क्षेत्रमा एन्टिबायोटिक नयाँ आउँछ भनेर सोच्न चाहिँ पापै लाग्छ। त्यही भएर हाम्रो यो कल्किजम रिसर्च सेन्टरको जुन एउटा आइडिया छ, यो आइडिया मैले सुन्दाखेरि खै कता कता उहाँले चाहिँ एकदम डिटेलमा भन्नुभयो। सुरुमा त हुन्छ र यस्तो पोसिबल छ र भनेर मैले पनि क्वेसन गरेको थिएँ, तर जुन किसिमले उहाँले आफ्नो आइडिया प्रेजेन्ट गर्नुभयो, जुन किसिमले एउटा मार्गदर्शन दिनुभयो, definitely I was a huge fan. र त्यहाँदेखि मैले चाहिँ होइन एभ्रिथिङ is possible, यो आइडिया आयो भने चाहिँ हामीले डेफिनेटली सक्छौँ। तर के छ भने सबैले साथ दिनु पर्यो, यो सूचना जुन छ होइन गाउँ गाउँसम्म पुग्नु पर्यो, मान्छेहरूले बुझिदिनु पर्यो यसको महत्त्व के छ भनेर। किनकि अरू रोग त परको कुरा हो, हामीलाई रोग थाहा हुँदाहुँदै पनि हामी अकालमा ज्यान गुमाउन बाध्य हुन्छौँ। त्यसैले मेरो यो आग्रह छ, यो कल्किजम रिसर्च सेन्टरको यो जुन आइडिया छ यसलाई चाहिँ सबैले सपोर्ट गरिदिनुहोस्। धन्यवाद।